अन्तर्जातीय विवाह गरेका बिपिन र रेस्मालाई परिवारले अस्वीकार गरेपछि पुनः भावविह्वल बनेका छन्।
छिटै घर फर्केर आउनु।
श्रीमती भनेको त मेरो त मुटुको टुक्रा हो कि हैन, एकदम हैन। जे होस् ऊ चाहिँ मेरो प्राण हो कि हैन, एकदम प्राणभन्दा पनि प्यारो मान्छे हो।
सानो जातको केटी बिहे गरिस् भन्दै मार्ने समेत धम्की आएको भन्दै बिपिन र रेस्मा निकै भावविह्वल बनेका छन्।
तँलाई चाहिँ मार्छौँ हामीले हैन भन्ने धम्की पनि आएको थियो मलाई हैन। अब मारिदिन्छ भने धम्की पनि आएको हो है।
ए मारिदिन्छु नै भनेको?
अब बल्ल बुझियो माया भनेको कस्तो हुँदो रहेछ भनेर। अब माया गरेको हेर्नु है, आफूलाई अब धेरै नै माया लाग्छ हैन, जे पनि गरिदियो जस्तो लाग्छ उसको लागि हैन।
बिहे गरेर पछुतो मानेर चाहिँ होइन,
जन्म दिने आमा र घर परिवारबाट टाढिँदा बिपिन र रेस्मा निकै दुखी छन्।
माया धेरै लाग्ने भएर नि त आएँ, माया धेरै नै लाग्छ।
त्यसै माया कहाँ लाग्यो त नि हैन, त्यही भएर माया लाग्यो हो नि त हैन। सोझो छ है, माया गर्छ हैन, त्यही भएर माया लाग्यो हो नि त। दिदीसँग त नबोलेको भइसक्यो लगभग 3 वर्ष जति भइसक्यो। बिहे गर्नुपर्छ भन्ने त मेरै दिमागमा आयो हो हैन। अब मैले पहिल्यैदेखिको अब भन्न त अब म्यासेजहरूमा भिडियो कलमा त बिहे गर्नुपर्छ है पछि गएर हैन भन्न त भनिहालिन्छ हैन, भनेको हो है।
अँ। अँ।
तर एकदम मेरो एउटा साथी छ कि हैन, त्यसमा पनि एउटा चाहिँ अब कहानी जस्तै छ कि हैन, जे होस् अब रियल घटना नै हो है।
अँ।
तैपनि अब मेरो एउटा साथी थियो हेर्नु हैन, अब उसँग म सँगै हिँड्ने कि हैन, उसले पनि अब त्यस्तै नै भगाएर बिहे गरेको हेर्नु है। अब मलाई के भन्छ है, अब तँ पनि भगाइदियो कि।
उम्।
अब त्यति बेला केटारी केटारी अलिकति हैन, अब खासै अब त्यस्तो धेरै सोच नभएको हैन। अब त्यति बेला अब साथीले अब भगाइदियो तैँले पनि भनेको अरे है, म त ल जा भगाइदिन्छु भने त भगाएँ हैन।
उम्। ला।
अनि भगाएर ल्याएपछि अझ बिहे गरेको थिएनौँ हामीले चाहिँ। अब पछि चाहिँ अब केही समय बित्दै गइसकेपछि अब हैन एकअर्कालाई बुझौँ पहिला हैन, त्यसपछि बिहे गरौँ होला भन्ने एउटा चाहिँ सोच राखेर हैन।
अँ।
अनि जब चाहिँ एकअर्कालाई बुझियो हैन, तब चाहिँ दुवैजनाले नै अब रेडी भएर बिहे गरे चाहिँ हो।
ए भनेपछि भाइले चाहिँ बिहे गरौँ भन्दाखेरि चाहिँ तपाईँले होइन अहिले पछि गरौँ भन्ने चाहिँ भयो कि भएन बिचमा?
त्यस्तो केही।